वनफूलको विद्रोह कविता सङ्ग्रहमाथि विमर्श कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि एवं मध्यपश्चिम क्षेत्रका अग्रणी शैक्षिक अभियन्ता आदरणीय महेन्द्र कुमार मल्ल सर, कार्यक्रमको मञ्चमा उपस्थित हुनुभएका अग्रस्रष्टा पृथ्वी बहादुर सिंह सर, सहकर्मी मित्रहरू रेशम सर, युवराज सर, कृतिकी स्रष्टा निरञ्जना निरु, कार्यक्रममा पाल्नुभएका पत्रकार बन्धुहरू, कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्था, शैक्षिक संस्थासँग आबद्ध साहित्यिक अनुराग भएका मित्रहरू, विभिन्न तहमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू सबैलाई म वासुदेव पाण्डेका तर्फबाट साहित्यिक अभिवादन छ। एकै कृतिमाथि लगातार दुईटा टिप्पणी, धेरै कुरो त आइसकेको छ। अब मैले बोल्ने पो के हो भन्ने कुरो भयो है। अब उहाँले भनेको कुरालाई नदोहोऱ्याइकन छोटोमा सारमा केही कुरोमा भन्छु। सर्वप्रथम त म वनफूलको विद्रोह कविता सङ्ग्रहको सफलताका लागि स्रष्टा निरञ्जना चन्दलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको यो गरिमामय उपस्थितिमा उहाँको उत्तरोत्तर प्रगति, उज्जवल साहित्यिक भविष्यको कामना समेत गर्न चाहन्छु। कुनै पनि काम गर्नुको प्रयोजन हुन्छ। पूर्वीय चिन्तनमा साहित्य किन लेखिन्छ भन्ने छ, त्यसका लागि विभिन्न प्रयोजनहरू छन्। धर्मार्थ काम मोक्षेषु बलैक्षण्यम कलासु च करोति प्रीति कीर्ति च साधुकाव्य निसेवनम भन्छ। नाम कमाउन, दाम कमाउन, इज्जत राख्न, मनोशान्ति, लोकमङ्गल, उपदेश, मनोरञ्जन आदि आदिका लागि साहित्य लेखिन्छ। कुनै पनि कामको केही न केही प्रयोजन हुन्छ। अब बाहिरी रूपबाट हेर्दा एउटा उत्तम कृति कागजी हिसाबले, आवरणका हिसाबले, पृष्ठाङ्कनका हिसाबले र भित्र राखिएको चिजका हिसाबले बाहिरबाटै हेर्दा वाउ लाग्ने एउटा कविता सङ्ग्रह तपाईँहरूमाझ छ। मैले यो देखाएँ। यो कृति वनफूलको विद्रोह। योभन्दा अगाडि म छोटो एउटा सामान्य कुरो व्यक्त गर्न चाहन्छु। योभन्दा अगाडि उहाँका स्रष्टाका निरुको साइनो 2076मा छोटा कविता सङ्ग्रह, निरूपण मुक्तक सङ्ग्रह 2077मा र वनफूलको विद्रोह यो तेस्रो कृति 2082मा कविता सङ्ग्रहका रूपमा प्रकाशित भएको छ। र अग्नि पुराणमा एउटा भनाइ भनिएको छ, नरत्वम दुर्लभम लोके विद्या तत्र सुदुर्लभा, कवित्वम दुर्लभम तत्र शक्तिस्तत्र सुदुर्लभा। यसले के भनेको भने मानवीय गुण लिएर जन्मन पाउनु दुर्लभ हो। त्यस्तै मान्छे भएर पढे लेखेको मान्छे हुनु केही दुर्लभ हो। त्यसमा पनि मान्छे भएर पढे लेखेको भएर कवित्व लिएर जन्मनु अझ दुर्लभ हो। प्रतिभाशाली कवित्व लिएर जन्मनु त विरलै हुने दुर्लभता हो। यस्तै साहित्यकार हुनु गर्वको कुरो हो र विशेष गरी प्रतिभाशाली साहित्यकार हुनु अझ गर्वको कुरो। यसमा यो कृतिमा शुभकामना टिएन जोशी, त्रैलोक्यनाथ जोशी अञ्चल प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्छ, शशि लुम्बुम्बु र ऋषिराम भूषालको शुभकामना। र अगाडिपट्टि आदरणीय गुरु चिम्ता क्षेत्रकै हुनुहुन्छ, सुर्खेत जिल्लाकै जीवेन्द्रदेव गिरी सरको समीक्षा छ। कविताको मैदानमा निरञ्जना चन्द निरु शीर्षकमा उहाँले धेरै कुरो राख्नु भएको छ। कुनै पनि कृतिको अध्ययन दुई कोणबाट हुन्छ। एउटा विहगावलोकन भन्छ, आकाशमा उडेको चरोले तल के छ सरसर्ती हेरेर आफ्नो धारणामा देखे जस्तै, र एउटा सिंहावलोकन भन्छ, सिंहले आफ्नो मृग अथवा आफ्नो शिकार कति टाढा छ, कतिखेर मैले जम्प गरेँ त्यसलाई क्याच गर्न सक्छु वा अधीनमा पार्न सक्छु, बस पार्न सक्छु आदिका कोणबाट हेर्छ। अब 61वटा कविता सङ्ग्रह समेटिएको यो कृतिको लाइन टु लाइन व्याख्या गर्न त समय लाग्छ। अघि सरले पनि भन्नुभयो धेरै कुरा आइसके। अब यो भित्रका म केही कुराहरूमा मात्रै भन्छु। जीवनदेव गिरी सरले भन्नुभएको छ, यो कविता सङ्ग्रहभित्र निरञ्जना कविता रूपी मैदानमा कतै ताते ताते गर्दै गरेकी, कतै ठम ठम हिँडिरहेकी, कतै बेगले दौडिरहेकी, तिनवटा अवस्थामा देख्न सकिन्छ। भन्नुको अर्थ यहाँले बुझिहाल्नुभयो भने कतै सिकारु समयका कविताहरू छन्, कतै एकदम मिल्न मिल्न खोजेका र कतै एकदम परिपुष्ट उत्तम किसिमका कविताहरूको सङ्गालो छ। हुन पनि 7वटा रङ मिल्दा त इन्द्रेणी कति सुन्दर देखिन्छ भने 61वटा रङ मिल्दा त अझै राम्रो देखिनु स्वाभाविक हो। कविता उत्तम बनेका छन्। त्यस्तै शीर्षकबाटै गए वनफूलको विद्रोह भनेको छ। हेर्दै यो जिज्ञासा उत्पन्न होला होला जस्तो लाग्छ। अब र यसमा पदवर्गकै हिसाबले विद्रोह गर्ने वनफूल विशेषण नाम, भेदक भेद्य विशेषण पदावलीका रूपमा शीर्षक आएको छ। कहाँको वनफूलले, कुन वनफूलले के विद्रोह, कहिलेको विद्रोह जस्ता जिज्ञासाहरू पढ्दै जाँदा यसमा वनफूल बिम्बका रूपमा, प्रतीकका रूपमा, सङ्केतका रूपमा आएको छ। कविताभित्र वनफूल एउटी राउटे युवतीका रूपमा मात्रै आएको छैन। अन्य धेरै कविता दिल मायामा, मलाई आँखासँग डर लाग्छ भन्ने कवितामा पनि यो शीर्षक सार्थक हुने विभिन्न आधारहरू छन् र कुनै पनि कृतिको शीर्षक नाम हो, त्यो नाम विभिन्न आधारले सार्थक हुन्छ। कुनै कृतिव्यापी तरिकाले सार्थक हुन्छ, कुनै पात्र नामबाट सार्थक हुन्छ, कुनै विषयवस्तुबाट सार्थक हुन्छ, कुनै पात्र र विषयवस्तुको मेलबाट सार्थक हुन्छ। हेर्दै हेर्दै जाँदा त समग्रमा नारी वा कुनै पनि युवती वनको फुल सुन्दर हुन्छ, त्यो कसैको होइन। वनमा फुलेको फुललाई जसले जहाँ जतिखेर जुन प्रयोजनका लागि प्रयोग गर्न सक्ने अवस्था रहे जस्तै पितृ प्रधानतायुक्त हाम्रो समाजमा पनि घर परिवारदेखि बाहिरी समाजमा, कार्यालयमा नारीहरूको असुरक्षाको अवस्था अद्यापि रहेको हुनाले फुल प्रेमको प्रतीक हो, क्षणिकता तर सौन्दर्यको प्रतीक हो। यति हुँदाहुँदै पनि वनको फुलले विद्रोह गर्छ भने यो अर्थमा यो कृतिसँग साम्य राख्छ, समाजसँग साम्य राख्छ, विषयवस्तुसँग यसले तालमेल राख्छ र कृतिव्यापी रूपमा यसको शीर्षक वनफूलको विद्रोह राखिनु एकदम औचित्यपूर्ण र सान्दर्भिक छ। त्यस्तै विषयगत विविधताका कुरा गर्ने हो भने यो कविताभित्र 61वटा कविताहरू छन् र 61 कविताभित्र बहुसङ्ख्यामा फेमिनिज्म, नारीवादकै कुराहरू छन्। हाम्रो समाजमा विभेद छ, गाउँ गाउँमा घर परिवारमा विभेद छ, समाजमा विभेद छ, भूगोलमा विभेद छ र नारीलाई विभिन्न ठाउँमा विभिन्न विभेदहरू छन्। कतै देउकी प्रथाका रूपमा, कतै झुमा प्रथाका रूपमा, कतै दाइजोबाट प्रताडित भएको, कतै गौना गरिदिने प्रचलन, कतै सीताले जस्तै अग्नि परीक्षा दिने सन्दर्भ, कतै हिजोका दिनमा सती प्रथा कायम थियो भने यातना दिने रूपान्तरण, विधि रूपान्तरण भएका सन्दर्भहरू कविताभित्र समेटिएका छन्। र कवितामै कविका कुरामा कवि स्वयंले के भन्नुभएको छ भने मेरा आँखा विभिन्न ठाउँमा पुग्छन् र मभन्दा पर पुगिसकेका हुन्छन्, सबभन्दा देखेको र भोगेका कुराले मलाई बढी दुखाउँछ, सुनेका चिजमा त मलाई उति विश्वास गर्ने बानी छैन, मैले जे देखेँ तिनै चिज कवितामा लेख्ने कोसिस गरेको हुँ भनेको छ। अर्को कुरो, यो शुभकामना दिने त्रैलोक्यनाथ जोशी, टिएन जोशीले के भन्नुभएको छ शुभकामनामा भने निरुको यस कृतिमा मानवीय संवेदनाका ज्वार भाटाहरू छचल्किएका छन्। यो पनि यसलाई समेट्ने, यसलाई हेर्ने एउटा आँखी झ्याल जस्तो पोइन्ट बनेको छ। त्यस्तै शशि लुम्बुम्बुले के भन्नुभएको छ भने वनफुल जस्तै साधारण, मौन, उपेक्षित जस्ता देखिने तर भित्रभित्रै शक्तिशाली र विद्रोही आत्माको प्रतीकका रूपमा यो भित्रका कविताहरू आएका छन्। यसले पनि यो कृतिभित्रको कुरालाई छोटोमा टिपेर बाहिर ल्याउन मद्दत गरेको छ। र अर्का शुभकामना दिने स्रष्टा ऋषिराम भूषालले कथात्मक बैंसको राप ताप र प्रकाशले सुसज्जित कोमलकान्त माधुर्य भएको जिजीविषा र सप्तरङ्गी इन्द्रेणी जस्तो देखिने कविता सङ्ग्रह भनेर भन्नुभएको छ। योभन्दा अगाडि कोलाज भनेर पूर्व समीक्षा गर्नुहुने सहकर्मी मित्र रेशम सरले पनि यो कुरो भन्नुभएको छ। यथार्थमा यी कुराहरू मैले मात्र नभनेर योभन्दा अगाडि भनिएका कुराहरू हुनुले पनि धेरैले एकै चिज भन्यो भने बहुमत सदर नै हुने गर्छ। त्यस्तै नारीको यो भित्र विषय विविधताका हिसाबले नारीको अस्मिता र समानताको शङ्खघोष गरिएका विषय, परिवर्तनकामी सोच र विचार, दाइजो, छाउपडी, झुमा, गौना, चेलीबेटी बेचबिखन, बालविवाह, बहुविवाह लगायतका कुराको सन्दर्भ, विद्रूप वर्तमानको कुरो, बौद्धिक पलायन, ब्रेनडाउनको सन्दर्भ, वर्गीय विभेदका कुरा, समाज परिवर्तनको सङ्घघोष, नेपाली संस्कृति र प्रकृतिको चित्रण, आञ्चलिकता र स्थानीय रङ, मातृत्व भाव, आशावादी उज्यालो चेतना, फुल, काँडा, मरुभूमि, देश, राजनीति, यी कुराहरू समेटिएका छन् भने विशेष गरी यसमा कर्णाली, लुम्बिनी र सुदूरपश्चिम क्षेत्रका विभिन्न सन्दर्भहरू, विभिन्न प्रचलनहरू समेटिएका छन्। सामाजिक मूल्य मान्यताको ह्रास हुँदै गएको, हामीले अर्काका कुरालाई राम्रा मानेर आफ्ना बहुमूल्य कुराहरूलाई उपेक्षा गर्दै गएकोमा चिन्ता, देखासिकीले आफ्नोपन लोप हुँदै गरेकोमा कविको चासो र चिन्ता, हामीसँग पर्याप्त ज्ञान भएको तर हामी आफूलाई कमजोर ठान्ने मनोविज्ञानले ग्रसित भएकाले ज्ञान विज्ञानसँगै मनोविज्ञान पनि परिवर्तन गर्नुपर्ने सन्दर्भ यसमा आएको छ। भने कवितामा भाव हुनुपर्छ जुन पढ्दा भित्र छोइयोस्, बल्ल त्यो भित्र कवित्व चेत्छ भन्ने कुरा हुन्छ। माधव घिमिरेले राष्ट्र निर्माता कवितामा लेख्नु भएको छ, माटो जहाँको मुटुले छुँदैन त्यहाँ हरियो ममता हुँदैन, कोरल छ चल्ला त्यति मात्र पोथी न्यानो भुवाले जति सक्छ छोपी। कति सान्दर्भिक देश बढाउने सिलसिलामा दाइ भाइको संवाद छ भने पोथीले आफ्नो पखेटाले जति चल्लाहरूलाई छोप्न सक्छ त्यति मात्रै चल्ला कोरल्नुपर्छ। कति सान्दर्भिक भनाइ छ। र उर्वशीमा सिद्धिचरण श्रेष्ठले भन्नुभएको छ, अर्जुन स्वर्गमा गएका थिए त्यो बेला धनुर्विद्या सिक्नका लागि, उनलाई स्वर्गमा मनोरञ्जन पनि गरोस् भनेर उर्वशीहरूसँग सङ्गत गराइएको थियो। उनी महाभारतीय कथाअनुसार अर्जुन इन्द्रका छोरा हुन्। अब उनले सबै उर्वशीसँग इन्द्रको लसपस हुने भएकोले सबैलाई आमा ठान्थे। उनले उर्वशीलाई पनि आमा भने। त्यहाँ उनले एउटा पङ्क्ति भनेका छन्, पाई छाड्यो छाडी पायो यसमा भेद के रह्यो। पाएर छाडेको र छाडेर पाएको हेर्दा सामान्य लाग्छ, तर त्यसले जीवनसँग गम्भीर अर्थ दिन्छ। शाकुन्तल महाकाव्यमा यो कौशिक विश्वामित्र तपस्या गर्दै थिए। तपस्यालाई भाँड्नका लागि स्वर्गबाट मेनका उर्वशी पठाएर नृत्य गर्न लगाएर योग भङ्ग गर्दा बडा देउता जल्छन् अलिकति त हाम्रा उदयले भने। कतै कुनै मान्छे शक्तिशाली हुन थाल्यो भने देवतामा पनि ईर्ष्या जागृत हुन्छ भन्ने कुरा साना पङ्क्तिले पनि कतै चट्ट छुन्छ। यसमा यी कुराहरू आएका छन्। अर्को भावले छुनुपर्छ, यसमा कवित्व बनेको छ। धेरै ठाउँमा हामीलाई सोच्न बाध्य गराउँछ। पढ्दा कसैको भावना मेरै भावना हो कि ए यो त हो जस्तो दुरुस्त हुन्छ। त्यसकारण छोइने किसिमका कविताहरू कविता सङ्ग्रहभित्र बहुसङ्ख्यामा रहेका छन्। अर्को कवितालाई अन्य विधाबाट छुट्याउने आधार लय हो। अघि कुरो आइसक्यो, कविता छन्दमा हुन्छ, लयात्मक तरिकाले, गद्य कविता पनि हुन्छ, अहिले मिश्रित पनि हुन्छ। अब यसमा भन्नु केही पनि छैन, कवितामा लय हुनुपर्छ। बाह्य रूपमै आयो भने छन्दका रूपमा अनुशासनमा आउँछ भने गद्य रूपमा पनि वर्णहरूको पुनरावृत्ति, शब्दहरूको पुनरावृत्ति, ध्वन्यात्मकता, अनुप्रासिकताले लयको सिर्जना गर्छ। साङ्गीतिकता यसमा देखिन्छ। वर्णगत पुनरावृत्ति, शब्दगत पुनरावृत्तिले गद्य लयभित्र पनि लयगत साङ्गीतिकता, साङ्गीतिक निनाद र लयगत माधुर्यको कमी देखिँदैन। यस अर्थमा यसमा लयात्मकता पर्याप्त छ। परिवेश विधानका हिसाबले हेर्ने हो भने अहिलेको सिङ्गो विश्व यसको परिवेश र विशेष गरी लुम्बिनी क्षेत्र, कर्णाली क्षेत्र र सुदूरपश्चिमका विभिन्न गाउँठाउँ र चालचलन, यहाँको भूगोल आदिलाई यसले समेटेको छ।
हात गल्यो यार।
र कविताको सबैभन्दा महत्त्वपूर्ण कुरो जीवन दर्शन हो। कविताले बोल्ने कुरो हो। त्यही भएर भीमदर्शन रोकाले भनेको, बाबु जीवनमा कविता त कति छरिएर रहेका छन्, लेख्ने फुर्सद कसलाई देख्न सक्नुपर्छ। यो कविताभित्र 61वटै कवितामा विभिन्न भावहरू छताछुल्ल। अघि जीवनदेव गिरी सरले भने जस्तै, टिएन जोशीले भने जस्तै ज्वार भाटाका रूपमा छल्किएका छन्। र यसमा जीवनको फेदीमा बसेर दिलमाया अधवैसे जवानीको दिन न त बाल्न सक्छ न त निभाउन सक्छ। दिलमाया शीर्षकको एउटा कविता छ। यो दिलमाया कुनै एउटी पात्र होइन, हाम्रो समाजकी प्रतिनिधि ती नारी हुन् जसले हाम्रो समाजसँग आफ्नो अस्तित्वका लागि सङ्घर्ष गर्नु परेको छ। नदीले बगरलाई नछाडे झैँ, बगरले नदीलाई नछाडे झैँ म देशलाई बर्सात भएर पछ्याइरहनेछु र देशले मलाई साउन भएर साथ दिइरहनेछ।
त्यस्तै म चिहानमा उम्रिएको गुलाबको बोट हुँ, जान्छु स्वच्छन्द भएर जहाँ मन्दिर, गुम्बा, मस्जिद आदि आदि। त्यस्तै उच निचको अनवरत भजन नरोकिएसम्म के बजाउँछौ मन्दिरमा शङ्खघण्ट। ए प्रिय फुल, तपाईँ पनि रुनुहुन्छ कि रुनुहुन्न कहिले, फुलले भन्यो देख्नु भएको छैन रातमा फुलको वेदना पातमा। कति सान्दर्भिक, कति गहिरो अंश छ। यस अर्थमा सुनको रिकापी हो यो देश, भिख नमागुन् कसैले, नारी मनको कुनै नाप हुँदैन, नदीको कुनै नक्सा हुँदैन। यस्ता जीवन्त लाग्ने जीवन दर्शनले कविताको ओजनलाई गुणात्मक र सङ्ख्यात्मक हिसाबले अझ परिष्कृत, उच्च, सन्तुलित बनाएको छ। र कविता भाषाका माध्यमबाट अभिव्यक्त गरिने विचार हो। कवितामा विचारलाई बोक्न भाषा शैली प्रयोग गरिन्छ, विचारलाई भन्ने तरिकालाई शैली भनिन्छ। र खास गरी के भनिन्छ भने काव्यमा अभिधा, व्यञ्जना र लक्षणा तिनवटा शब्द शक्ति हुन्छ। शब्दकोशले दिने अर्थभन्दा फरक अर्थ दिने वा भिन्न अर्थ दिने। पूर्वीयमा ध्वनि भनिन्छ। एउटा ध्वनि के भन्छ भने त्यो ध्वनिको परिभाषामै भनेको छ, एउटी नारीभित्र आमापन, प्रेमिकापन लगायतका सबैपन हुँदाहुँदै पनि लावण्य भन्ने एउटा तत्त्व अदृश्य रूपमा देखिँदैन तर रहेको हुन्छ। त्यस्तै साहित्यमा बाह्य पक्ष, आन्तरिक पक्ष सबै आइसकेपछि एउटा यस्तो तत्त्व छाप छोडेर बसेको हुन्छ, त्यसैलाई ध्वनि भनिन्छ। साहित्यको अनेक अर्थ जुनसुकै बेला पनि लाग्न सक्छ। त्यो अनेकार्थकता, बहु व्यञ्जनात्मकता, लाक्षणिकता कविताको सामर्थ्य हो। त्यो सामर्थ्य यसमा देखिएको छ। र बिम्बात्मक आलङ्कारिकताका कुरा गर्ने हो भने सरल सरस भाषा शैली छ, वर्णविन्यासगत शुद्धता, धेरै कृतिहरूमाथि बोल्ने मौका मिल्यो। र सुर्खेतमा भएका कार्यक्रममध्ये आख्यान बाहेक कविता, कृति, गजलहरूमा केही समय अगाडि महेन्द्र सरको भाषाको बकपत्र वर्णविन्यासगत हिसाबले र त्यसपछिको दोस्रो कृतिका रूपमा मैले यो कृतिलाई लिएको छु, जहाँ एक दुई ठाउँमा आक्कल झुक्कल, अब त्यो त मेसिनकै इफिसियन्सी 100% हुन्न, त्यो त मानवीय त्रुटि, यान्त्रिक त्रुटि आदि आदि हुन्छ। भाषिक हिसाबले कहीँ कतै खोट लाउन नमिल्ने, कहीँ कतै कसर मसर नभएको, 24 क्यारेटमा 23.5 क्यारेट भएको भाषिक हिसाबले उत्कृष्ट छ। र कति यस्ता बिम्बहरू यसमा छन्। वनफुल आफैमा बिम्ब हो, जसले वनमा फुल्ने फुल मात्र बुझाउँदैन, नारीलाई बुझाउँछ। राउटे युवती बनेर वनफुल आएको छ आउन त, तर हर क्षेत्रमा फुलको प्रयोग र प्रयोजन सबै ठाउँमा भए जस्तै यहाँ त्यस्तै यहाँ क्याक्टस आएको छ, शकुनी आएको छ, अर्जुनको गान्डी, कृष्णवीर, तारेवीर, राता मानिस, ताता मानिस, लालिमा, रक्तिम सूर्य, भस्मासुर, बुद्ध, रामसा, योगमाया, पासाङ लामु, मालचरी, मैनाचरी आदि आदिका कुरा छन् भने उपमा, रूपक, उत्प्रेक्षा लगायत फिगरेटिभ ल्याङ्ग्वेज, सिमिली मेटाफरका कुराहरू पनि छन्। जस्तै पिच उप्किएको खण्डहर सडक जस्तो, कारिन्दाको टेबलमा फाइलका चाङ जस्तै, बगरमा तडपिरहेको माछा जस्तै, मझधारको गतिहीन डुङ्गा जस्तै, शारदीय आकाश जस्तै, भर्खर आमा गुमाएकी छोरी जस्तै, खडेरीले खाएको वन जस्ती, ओइलाएको जाइजुई चमेली जस्ती, भदौरे भेल जस्तो, यस्ता किसिमका चट्ट छुने किसिमका उपमाहरूले पनि कवितालाई अझ जीवन्त, अझ सान्दर्भिक बनाएको छ। र अन्तिममा अब उहाँ पेसाले शिक्षण पेसामा हुनुहुन्छ। एउटा भनाइ छ, गुरु गोविन्द दोनों खडे काके लागु पाए, बलिहारी गुरु अपनो जिन गोविन्द दियो बताए भनेको छ। यो के भनेको यसको भने गुरु र भगवान गोविन्द सँगै खडा भयो भने कुनै एउटा भक्तले पहिले कसलाई नमस्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेको छ। र यसमा त्यो भन्ने मान्छेले के बुझ्यो भने सबभन्दा पहिले गुरुलाई सम्मान गर्नुपर्छ, किनकि गोविन्दसम्म पुर्याउने बाटो देखाउने गुरु हो। उहाँ एउटा स्रष्टा मात्रै हुनुहुन्न, उहाँ गुरु पनि हुनुहुन्छ, गुरुआमा हुनुहुन्छ, उहाँले उज्यालो बाटो देखाउनुहुन्छ। एउटा नागरिक हुनुको, शिक्षित नागरिक हुनुको नाताले उहाँले सही बाटो देखाउने एउटा कर्तव्य छँदैछ।
शिक्षण जस्तो पवित्र पेसामा हुँदा उहाँले अझ उहाँको यो कृतिले अझ उज्यालो छरेको आभास हुन्छ। अर्को कुरो यो कविताभित्र यति हुँदाहुँदै पनि यो कवितामा केही राष्ट्रिय स्तरमा पुरस्कृत कविताहरू छन् जसलाई खोट लाउने विरलै ठाउँ देखिन्छ र यसमा पनि कुनै कुनै कविताहरू जस्तो थापादाई लगायतका कविता विषयवस्तु जीवन्त छ तर प्रस्तुतिकरण फितलो हुन पुगेको छ र एउटै एउटै कुरालाई धेरै धेरै ठाउँमा दोहोऱ्याएर लम्ब्याएको जस्तो महसुस हुने, उस्तै उस्तै विषयवस्तुको प्रस्तुति धेरै कवितामा देखिने हुँदा यसमा अब पछिल्ला कृतिहरूमा कृतिकारले फरक फरक विषयलाई अझ सान्दर्भिक, अझ उत्तम तरिकाले प्रस्तुत गर्दा अझ राम्रो होला भन्ने जस्तो लाग्छ। र यसो हेर्दा कुनै कुनै कवितामा पी शेरचनको झल्को, कुनै कुनै कवितामा पारिजातको वैचारिक शक्तिशालीपन, कतै रिमालको जस्तो खरो विद्रोही चेतको सङ्गमका रूपमा कविता देखिएको छ। र यसमा एउटा कविताको म एउटा सानो पङ्क्ति भन्न चाहन्छु जसले कविताभित्र के छ भनेको छ। कविता एकदम सबै कविता को भन्दा को कम भन्ने अवस्थामा छन्। जस्तै हिमाल देखेर मुस्कुराउन नसकेपछि हिमालको ही छोडेर माल खोज्न, पहाड देखेर हाँस्न नसकेपछि पहाडको प यहीँ छोडेर हाड घोट्न, तराई देखेर तराईकै घोरल र कृष्णसार जस्तै उन्मुक्त हुन नसकेपछि तराईको त यहीँ छोडेर सुन फलाउने हातहरूले राई मात्रै लिएर गएका हुन् विदेश, तर देश छोडेका होइनन्। विवश अभिलाषा शीर्षकको कविता शब्दमा एक एक अक्षर घटाएपछि बाँकी रहेकोले जे अर्थ वहन गर्छ यो साँच्चीकै कुट शैली यसमा छ। समग्रमा यो सुन्दर कृतिले यो मध्यपश्चिम सुदूरपश्चिम क्षेत्र मात्र नभई राष्ट्रिय स्तरमा यो एउटा सङ्ग्रहणीय कृति हो, पठनीय कृति हो। यस्तो कृति सिर्जना गर्ने स्रष्टालाई मेरा तर्फबाट फेरि पनि बधाई छ। एकदम धीरतापूर्वक उत्सुकतापूर्वक यहाँहरू पनि बस्नुभयो। यो कार्यक्रममा पाल्नुहुने यहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। कार्यक्रममा मलाई यो
बसिरहनु भएको, बस्नुभयो भने भइजाला।
भूमिका पाएर मैले आफूलाई पनि धन्य ठानेको छु। र मैले अघि भने केही सीमाहरू थिए, थोरै समय थियो, कृति व्यापक थियो। यसमा मैले चराले जस्तै जे देखेँ यो मेरो व्यक्तिगत विचार हो। यद्यपि यसको हरेक कृतिलाई हरेक कोणबाट हेर्न सकिन्छ। यी अध्ययनका पाटाहरू रहलान्। अहिलेलाई यति भन्दै मैले आफ्नो भनाइलाई यहीँ टुङ्ग्याएँ।